दर्शकवृन्द, वायरलेस माइकको दुनियाँमा तहल्का पिट्न सफल DJI mic mini. आज चाहिँ मैले यो माइकलाई अनबक्सिङ गर्न गइरहेको छु। यो माइक लिने मेरो ठुलो इच्छा अनि चाहना थियो र यो मेरो इच्छा चाहिँ मेरो कान्छो भाइ सुदीप मगरले पुरा गरिदिएको छ। Thank you so much मेरो भाइको निम्ति। र तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ सुदीप मगर अफिसियल, मेरो भाइलाई पनि तपाईँहरूले फलो गर्न सक्नुहुनेछ। र मलाई चाहिँ भाइले यो माइक किन्नको निम्ति पैसा पठाइदिएको थियो नेपालमा हुँदाखेरि, छुट्टीमै हुँदाखेरि, र मैले चाहिँ नेपालबाटै यो माइक लिएर आएँ, किनकि नेपालमा चाहिँ अहिले अफर चलिरहेको रहेछ। ब्रुनाईमा चाहिँ यो अलिकति महँगो पर्ने भएको हुनाले चाहिँ मैले नेपालबाटै किनेर ल्याएको छु। र सुरुमा चाहिँ यो भर्खरै आउँदाखेरि यो माइकको दाम चाहिँ एकदमै महँगो थियो र महँगो हुनाले पनि किन्न सकिराखिएको थिएन। र धेरै कन्टेन्ट क्रिएटरहरूले यो DJI mic mini लिनको निम्ति निकै इच्छा गर्छन्, तर के गर्ने, हामी जस्ता मिडियम स्तरको कन्टेन्ट क्रिएटरहरूले किन्नको निम्ति पनि गाह्रो छ, किनकि अलिकति महँगो पर्छ। नेपालमा पहिला पहिला यो 30,000 लगभग पर्थ्यो र अहिले चाहिँ अफरले गर्दा अलिकति घटेको थियो र मैले पनि लिएर आएँ। र अब जाउँ यो DJI mic मिनीलाई अनबक्सिङ गर्नेतर्फ। के छ त यो भित्रको फिचर्स अनि यो कस्तो छ त हेरौँ है त एकैछिन। र मेरो कान्छो भाइ सुदीपलाई धन्यवाद छ। हेरौँ यो माइक, ओहो हेरौँ है कस्तो छ, ट्याक्क लाएर सट्ट निस्क्यो। यसको प्याकेजिङ पनि एकदम दामी छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै ब्रान्ड न्यू होइन। यो प्याक बाहिरबाट पोलिथिन छ, यो पोलिथिनलाई एकचोटि खोलौँ होइन। मैले चाहिँ यो युट्युबहरूमा पनि देखेको थिएँ यसको अनबक्सिङहरू, विशेष गरी यसको प्याकिङहरू के कस्तो छ भनेर। अब यति भइसकेपछि पनि यसको चाहिँ अब फेरि यहाँनिर एउटा पाउच छ क्या, यहाँनिर हेर्न सक्नुहुन्छ, ढ्यान ट्याड्याङ, यस्तो दामी छ, यस्तो क्युट पाउच छ यहाँनिर, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको यहाँनिर ट्याग पनि छ यो है, यस्तो दामी छ प्याकेट, हेर्नु न यहाँनिर कस्तो दामी छ। यहाँ प्याकेटमै, यो पाउचमै DJI लेखेको छ होइन। अब हेरौँ है यसलाई चाहिँ यहाँनिर सट्ट लाएर यसको चेन छ यहाँनिर, चेन खोलौँ। त्यसपछि यहाँनिर आएको छ, के छ त यसमा हेरौँ है त। हेर्नुहोस् न ल, यो चाहिँ माथिबाट यो माइक्रोफोनलाई चाहिँ यो हावाहरूलाई छेक्न है, यो चाहिँ यस्तो दामी हुन्छ है। यो व्हाइटमा रहेछ, त्यसपछि अर्को यो ब्ल्याकमा रहेछ, दुईटा भयो, चारवटा हालिदिएको छ, फेरि अर्को पनि ब्ल्याकमा, अनि त्यसपछि यो व्हाइट एन्ड ब्ल्याक मिक्समा रहेछ है। हामी गाउँघरतिर चाहिँ यसलाई कथुरे पनि भन्छौँ, यो चाहिँ कथुरे टाइपको रहेछ। त्यसपछि के छ त, यो चाहिँ केबल छ यहाँनिर, ज्याक अनि केबल। यो चाहिँ क्यामेराको निम्ति ज्याक रहेछ यहाँनिर। यो एउटा ज्याक भइहाल्यो, यो ज्याक, अनि त्यसपछि यो चाहिँ चार्जिङ केबल रहेछ, यसलाई पनि यतापट्टि राखिदियो। अब अर्को हेरौँ है त के छ यहाँनिर। फाइनली एकदमै क्युट एन्ड कस्तो दामी छ हेर्नुहोस् न यहाँनिर, यस्तो बक्स हेर्नु है। अब यसलाई चाहिँ यो प्लास्टिक निकालौँ है कस्तो रहेछ। यो लिने चाहिँ इच्छा मेरो पहिल्यैदेखि एकदम थियो क्या, यसको साउन्ड क्वालिटीदेखि लिएर हरेक कुराहरू के एकदम दामी छ। ढ्यान ट्याड्याङ, ल हेर्नुहोस् त कस्तो दामी छ है यहाँनिर हेर्नुहोस् है। यो ओरिजिनल एकदम ब्रान्डेड। यहाँनिर मैले धेरै भिडियोहरू पनि हेरेको थिएँ, अनबक्सिङ रिभ्यू भिडियोहरू हेरेको थिएँ होइन, ओरिजिनलहरूको कस्तो हुन्छ, डुप्लिकेट कस्तो हुन्छ भनेर। यो त एकदमै ओरिजिनल छ। यहाँनिर येल्लो कलरको, यसलाई चाहिँ हामीले यो ट्यागलाई उकाउन सक्छौँ यहाँनिर है। त्यसपछि यो ट्याङ ट्याङ, यो चाहिँ उकिसकेको छ। अब हेरौँ है त यसलाई। यसलाई चाहिँ अलिकति यो क्लिप रहेछ, क्लिप स्टाइलको छ, यसलाई यस्तो ट्याक्क थिचेपछि यो चाहिँ ट्याक्क यसरी निस्किन्छ। आहा, ल हेर्नुहोस्, यो चाहिँ लाइट पनि बलिसकेको छ यहाँनिर। यो चाहिँ यहीँ नै चार्ज हुन्छ, यो चार्जिङ बक्स हो यो चाहिँ होइन। अब यसको चाहिँ हेरौँ है यहाँनिर, ट्यान ट्यान, यो चाहिँ रिसिभर हेर्नुहोस् है, DJI लेखेको छ यहाँनिर, यहाँ DJI लेखेको छ। यो चाहिँ ब्लिङ्क भइरहेको छ। साउन्ड यसको सानो ठुलो बनाउने छ, यो चाहिँ यहाँनिरबाट गर्न सकिँदो रहेछ यो चाहिँ। र त्यसपछि यो चाहिँ टाइप C connector रहेछ। ल, यो चाहिँ ठ्याक्कसँगले यसरी राखेपछि अब यो चाहिँ मोबाइलमा लाउनु पर्यो यो, हैन। यो चाहिँ टाइप सी एकदमै राम्रो यसरी दिएको छ। अब चाहिँ माइक्रोफोन, यसको चाहिँ दुईवटा माइक्रोफोन छ। यो चाहिँ एउटा मात्रै माइक्रोफोन पनि आउँछ, तर यस्तो चार्जिङ केस चाहिँ यो खालको आउँदैन, अर्को आउँछ, सानो चार्जिङ केस हुन्छ, यस्तो खालको चाहिँ आउँदैन यो, हैन। यो चाहिँ दुईवटा माइक्रोफोन हुँदा चाहिँ यसरी चाहिँ आउँछ। यो म्याग्नेट छ, यो चाहिँ ठ्याक्क यसरी राखेपछि यो चाहिँ भित्रबाट चाहिँ ट्याक्कसँगले यसरी क्लिप हुन्छ। यो यहाँ ट्याक्कसँगले यसरी गर्न पनि मिल्यो र यसको चेप्नेवाला यहाँ क्लिप पनि छ, यो क्लिप यसरी राख्न पनि मिल्यो। र यसको अब अर्को माइक्रोफोन हेरौँ। यहाँनिर दुईवटा माइक्रोफोन, जस्तै अब आफूले यहाँनिर कुनै पनि पोडकास्टदेखि लिएर अब चाहिँ इन्टरभ्यूदेखि लिएर यस्तो कार्यक्रमहरूको लागि चाहिँ विशेष गरिकन दुईजनाले बोल्नु पर्यो भने चाहिँ यो दुईवटा माइक्रोफोन भएको फाइदा चाहिँ यसरी हुन्छ। र यसको चाहिँ यहाँनिर अर्को पनि यो ज्याक राख्ने ठाउँ यहाँ राखिदिएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यो होल छ। यहाँनिर अब अर्को कुनै चाहिँ अब जस्तै लाइटनिङ भयो, यो आइफोनहरूको आइफोन 14देखि उँधोको जुन अब ज्याक त फरक हुन्छ, हैन। अब त्यस्तो ज्याकहरू पनि राख्नु पर्यो भने यहाँनिर एउटा राख्ने ठाउँ पनि राखिदिएको रहेछ। अब चाहिँ यसको साउन्ड क्वालिटी कस्तो छ त, साउन्ड क्वालिटी पनि चेक गरौँ है त। अहिले मैले जुन बोलिरहेको छ यो माइक नर्मल माइक छ, यो I love mic, यो पनि मैले धेरै अगाडिदेखि युज गरेको थिएँ र यसले पनि राम्रै साउन्ड दिइरहेको छ। कस्तो तपाईँहरूले सुनिराख्नु भएको छ यो साउन्ड, हैन। अब म चाहिँ यो DJI mic मिनीको साउन्ड चाहिँ कस्तो छ त, अब चाहिँ तपाईँहरूलाई म सुनाउँदैछु यो DJI mic मिनीको, सुनौँ है त कस्तो छ।
र अहिले चाहिँ मैले DJI mic मिनीबाट बोलिरहेको छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कस्तो सुनिएको छ त DJI mic मिनीको यो साउन्ड। पक्कै पनि स्मुथ अनि राम्रो छ, यसमा दुई मतै छैन। अगाडि मैले बोलेको साउन्ड र अहिले बोलेको साउन्डमा आकाश पताल फरक छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र यसको स्ट्रङ नोइज क्यान्सलेसन पनि छ। यो चाहिँ DJI memo भन्ने एप्लिकेसन हुन्छ, मोबाइलमै राख्नुपर्ने हुन्छ, त्यो चाहिँ त्यो मोबाइलबाट चाहिँ कन्ट्रोल गर्न मिल्छ। यसको सम्पूर्ण फिचरहरू चाहिँ त्यो DJI memo एप्लिकेसनबाट पनि कन्ट्रोल गर्न मिल्ने हुन्छ। अहिले चाहिँ नर्मल नोइज क्यान्सलेसन छ, नर्मल मात्रै अहिले चाहिँ नोइज क्यान्सलेसन भइरहेको छ। यदि हामीले चाहिँ बाहिर चाहिँ भिडभाडहरूमा चाहिँ हामीले चाहिँ स्ट्रङ नोइज क्यान्सलेसन चाहिँ हामीले चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यो भयो भने अझै स्मुथ एकदम दामी, बाहिरको केही पनि साउन्डहरू आउँदैन, एकदमै दामी छ। र यो चाहिँ अहिले तपाईँले सुनिराख्नु भएको छ नि, यो आवाज चाहिँ स्ट्रङ नोइज क्यान्सलेसनमा मैले चाहिँ अन गरेको छु। यो चाहिँ विशेष गरिकन भिडभाड बाहिर सडकहरूमा गाडीको आवाजहरूलाई चाहिँ नआओस् भन्नको निम्ति यो गरिन्छ। र अहिले पनि तपाईँहरूले चाहिँ यहाँ मेरो फ्यान चलिरहेको छ, यो फ्यानको अगाडिकोमा केही हल्का नोइज आएको होला, तर यो स्ट्रङ नोइज क्यान्सलेसनमा मैले अन गरिसकेपछि तपाईँले पक्कै पनि फरक पाउनु भएको छ। तपाईँलाई कस्तो लाग्दैछ यो साउन्ड, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।